हेलो ब्रदर्स एन्ड सिस्टर्स, सन्चै हुनुहुन्छ? कस्तो भइरहेको छ तपाईँहरूको तयारी एनइबी को प्लस टूको टुवेल्भको एक्जामको लागि, बोर्ड एक्जामको लागि? बोर्ड एक्जाम अब आइसकेको छ है। आज फेब्रुअरी कति 26 रहेछ। अब त्यस्तै एक डेढ महिना बाँकी होला तपाईँहरूको एक्जामको लागि है। प्र्याक्टिस गरिराख्नु भएको छ होला I guess, अनि म्याथमेटिक्सको पनि प्र्याक्टिस गर्दै नै हुनुहुन्छ होला। बढी यताउता केही नभनिकन, यताउता केही नभनिकन म चाहिँ ठ्याक्क कन्टेन्टमै जान चाहन्छु। किन भन्दा हामीले चाहिँ भर्खरै योभन्दा अगाडि चाहिँ हामीले यही एउटा पोर्सन पर्मुटेसन एन्ड कम्बिनेसनको चाहिँ पढ्दा पढ्दै बिचमा उता पार्ट 2 सकाएको थियौँ, अब पार्ट 3मा जम्प गर्दैछौँ। त्यही भएर धेरै फर्मालिटीको कुरा नगरिकन डाइरेक्ट कन्टेन्टमै जान चाहेँ होइन। ल अब कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ अघि हामीले छोडेकोबाट म अब यहाँ अर्को एउटा नयाँ खालको क्वेसन चाहिँ गर्न चाहन्छु होइन। अहिले चाहिँ अब त्यो नयाँ खालको क्वेसन चाहिँ गरौँ है त। तपाईँहरूको बुकमा नम्बर 9मा भएको क्वेसन हो यो चाहिँ, नम्बर 9मा है। यो क्वेसन चाहिँ के छ भन्दाखेरि 2 3 2 0 3 3। ल यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि चाहिँ how many number of digits can be formed with the digit this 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 भन्छ। अब यो क्वेसनले भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो यहाँ भएको नम्बरहरू युज गरेर होइन 6 डिजिटको कतिवटा नम्बर बनाउन सकिन्छ भनेर सोधेको क्या यो क्वेसनले चाहिँ। अब यसलाई गर्दाखेरि कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ यसलाई गर्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि सुरुमा चाहिँ नर्मल्ली हामीले 6 डिजिटको जति हुन्छ त्यसरी नै निकाल्ने हो। तर यहाँनिर एउटा ट्विस्ट छ क्या यो क्वेसनमा। कस्तो खालको कुरा हुन्छ भन्दाखेरि यो 0 भन्ने कुराले चाहिँ हामीलाई अलिकति ल्याङल्याङ गरेको छ कि यो जिरोले। यो कुरा कसरी ल्याङल्याङ गरेको छ म तपाईँहरूलाई बुझाउँछु होइन। अब के हुन्छ भन्दाखेरि हाम्रो यहाँ दिएको त 6वटा डिजिट छ, हेर्नुहोस् है, दिएको त 6वटा छ, 2 2 3 2 0 3 3 छ। तर कहिल्यै पनि नि यो 0 यहाँ यसरी अगाडिकै लास्टमा 0 आयो फरक पर्दैन, सेकेन्ड लास्टमा 0 आयो फरक पर्दैन, थर्ड लास्टमा 0 आयो फरक पर्दैन, थर्डमा 0 आयो फरक पर्दैन, सेकेन्डमा 0 आयो फरक पर्दैन। तर यो पोजिसनमा 0 आयो भने चाहिँ यसले चाहिँ फरक पार्छ। किन भन्दा अगाडि 0 भएर पछाडि 2 3 2 अथवा यस्तै केही 4 4 भयो भने यो 6 डिजिटको नम्बर हुँदैन क्या, यो चाहिँ 5 डिजिटको मात्रै हुन्छ क्या। 0 3 र 0 4 यिनीहरू सबै 1 डिजिटको नम्बर हो कि, यिनीहरू 2 डिजिटको भन्न पाइँदैन क्या। अगाडि 0 भइसक्यो, 0 त मानिँदैन नि त, त्यही भएर यिनीहरू 1 डिजिटको नम्बर भइदिन्छ क्या यस्तोहरू। त्यसै गरी यदि यो 6वटा नम्बरको एरेन्ज गर्ने बेलामा पनि यदि हाम्रोमा चाहिँ 0 अगाडि आएर अनि बाँकी 5वटा गरेर लेख्नुभयो भने चाहिँ यो 6 डिजिटको नम्बर हुँदैन, यो चाहिँ 5 डिजिटको मात्रै हुन्छ। तर हामीलाई त क्वेसनले 6 डिजिटको मागेको छ, त्यही भएर यसलाई चाहिँ गर्दाखेरि अलिकति केयरफुल्ली गर्नु होला। अब यो गर्ने चाहिँ दुईवटा मेथड हुन्छ क्या, तपाईँले कुन प्रिफर गर्नुहुन्छ त्यो तपाईँको हातमा छ है। तर म चाहिँ तपाईँलाई दुइटै तरिकाले गरेर देखाउँछु। ल हेर्नुहोस् है, यो भयो। अब म चाहिँ तपाईँहरूलाई सुरुमा नर्मल्ली कलेजमा सिक्ने तरिकाले गरेर देखाउँछु अथवा क्लासमा टिचरहरूले फर्मुला युज गरेर सिकाउने तरिकाले सिकाउँछु। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि कोही कसरी गरिन्छ भन्दाखेरि यहाँनिर चाहिँ सरहरूले चाहिँ कसरी गरिदिनुहुन्छ भन्दाखेरि यो 6वटा डिजिट छ नि, 6वटा डिजिट, यिनीहरूलाई पहिला सुरुमा 6वटा डिजिटलाई चाहिँ यो 6वटा डिजिटलाई चाहिँ 6वटामा 6वटैलाई 6वटा नै हुँदाखेरि चाहिँ कति नम्बर अफ वेजले गर्न सकिन्छ निकाल्ने, अनि त्यस पछाडि यो 0 हटेपछि त्यो 5वटा डिजिटवालाको कुरा नै गर्ने क्या, अनि 5वटा डिजिटको चाहिँ कतिवटा बनाउन सकिन्छ भनेर निकाल्ने, अनि यो माइनस यो गर्ने चलन छ क्या हाम्रो कलेजतिर चाहिँ। त्यसरी पनि गरेर हेर्छौँ है सुरुमा चाहिँ हामी। ल त्यसरी गर्दाखेरि चाहिँ सुरुमा चाहिँ यहाँनिर के थियो, नम्बर अफ डिजिट्स भनेको कति छ, 6 डिजिट। नम्बर अफ टुज कति छ, दुईवटा। Number of थ्रिज तिनवटा। यहाँ 2 र 3 चाहिँ रिपिट भएको छ है। अब यसको पनि छुट्टै ऊ हुन्छ। Therefore number of ways to arrange is equals to 6 by 2 into 3, that is कति हुन्छ त? यो भनेको 6 times 5 times 4 times 3 factorial by 3 factorial times 2 factorial हो। यो र यो काटियो, अनि यो भनेको यो भयो, यो र यो नि काटियो, 2 भयो। गर्दाखेरि कति आउँदो रहेछ त भन्दाखेरि 60 आयो होइन। अब यो यसरी 60 आउँछ। अब त्यसरी नै अर्को हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, 5 डिजिटको पनि निकाल्नुपर्ने हुन्छ। किन 5 डिजिटको निकालेको हो भन्दाखेरि चाहिँ अगाडि 0 भयो भने त यतापट्टि 5 डिजिटको नम्बरहरू फर्म भइरहेको हुन्छ नि त। अब टोटल 6 डिजिटको नम्बर मध्येमा अगाडि 0 भइदिएको वाला कन्टेक्स्टलाई घटाइदियो भने त ठ्याक्क 0 नभएको वाला कन्टेक्स्टहरू आउँछ नि त। भन्नुको अर्थ अगाडि 0 नभएको बेलामा 6 डिजिटको नम्बर बन्छ, अगाडि 0 भइदियो भने 5 डिजिटको नम्बर बन्छ। अब टोटलमा अगाडि 0 भइदिएको कन्टेक्स्टलाई घटायो भने त ठ्याक्क हाम्रो जति चाहिने त्यति नै आउँछ नि त होइन। त्यसरी चाहिँ यो चाहिँ सरहरूले यसरी गर्ने गर्नुहुन्छ होइन। अब त्यसो गर्दाखेरि चाहिँ हामीले अब के गर्नु पऱ्यो त, 60 वाला त निकाल्यौँ। अब फर 5 डिजिट होइन, अझ यस्तरी लेखौँ न, when 0 is in कति प्लेस हुन्छ, ones tens hundred thousand 10,000 100,000 अथवा 100,000 इन 100,000th place. यो प्लेसमा हुने बेलामा चाहिँ के हुन्छ त, number of arrangement is equals to number of arrangement कति हुने भयो त भन्दाखेरि 5 फ्याक्टोरियल, टोटल 5 फ्याक्टोरियलमा 2 फ्याक्टोरियल र 3 फ्याक्टोरियल, that is कति हुन्छ त 5 into 4 into 3 factorial by 2 into 3 factorial. यो र यो काटियो, 2 फ्याक्टोरियल इन्टु त्यो is equals to 20 by 2 is equals to 10. Therefore number of arrangement is equals to, therefore number of
गर्नको लागि त्योभन्दा
arrangement is equals to total number of arrangement equals to 60 minus 10 गर्दाखेरि 50 आउँछ। यो तरिकाले एउटा भयो। अनि अर्को मेथड हुन्छ जसमा चाहिँ हामीले त्यो गर्न सकिन्छ।
इक्वेसनबाट नपर्छ, त्यही भएर इभन यसलाई यसरी लेख्नुपर्ने रहेछ।
त्यो भनेको चाहिँ
यो चाहिँ हाम्रो के हो त? इक्वेसन नम्बर भर्खर भयो। यो इक्वेसन नम्बर चाहिँ हाम्रो
अर्कोमा चाहिँ रोक्नुहोस् है, त्यो फेरि यहाँनिर मिल्छ कि मिल्दैन म चेक गर्छु पहिला, मिल्ने रहेछ भने चाहिँ तपाईँहरूलाई सिकाउँछु ल।
यसलाई के गर्न सकिन्छ भन्दा यसलाई x square plus 2 dot 2x, म यसलाई डट टू गरेर के गर्न सक्छु? प्लस 4, अहिले फोरलाई अगाडि यता र के गरेर y square minus root of 2y root of 3y plus 9 root of 3 अनि फेरि माइनस प्लस 4 प्लस 9 गर्दा मेरो यहाँ के चेन्ज छ त? यो इक्वेसन र यसमा र माथिको इक्वेसनमा लास्ट स्टेपमा
ए त्यो मेथड चाहिँ यसमा अलिक सर्टकट थियो, तर यसमा युज गर्न अलिकति नमिल्ने खालको रहेछ है। यहाँ रिपिट भएको कन्डिसन भएको भएर त्यो चाहिँ युज गर्न नमिल्ने रहेछ।
माइनस पनि जोड्नु केही पनि फरक पर्दैन। 2 4 4 यहाँ जस्तै एड गरेर
ए होइन, त्यही पनि सिकाइदिन्छु म, के त्यो ल्याङल्याङ गरिराख्नु होइन, रिपिट भयो भने। ल हेर्नुहोस्, यो चाहिँ एकदम सजिलो method using principle of counting. यो कतिजनाले बुझ्नुहुन्छ होइन, बुझ्नेले चाहिँ यो गर्नु, तर यदि बुझ्नमा गाह्रो छ भने चाहिँ त्यो अर्कै युज गर्नु है। फेरि योमा चाहिँ अब यो त्यो धेरैले यो युज गरेको पाइँदैन होइन, म चाहिँ यो सिकाइदिन्छु यस्तो पनि मेथड हुन्छ भनेर। प्रिन्सिपल अफ काउन्टिङ युज गऱ्यो भने चाहिँ 6वटा डिजिट हो, 6वटा वेबाट चाहिँ 6वटा चाहिँ हामीसँग डिजिटहरू बनाउनु पर्ने हो। त्यसमा अब यो प्लेसमा चाहिँ हाम्रो 0 हुन पाएन नि त। अब हेर्नुहोस् है, हामीसँग भएको चाहिँ 2 3 2 0 3 3 हो नि त। यसमा चाहिँ हामीसँग 0 त हुन पाएन नि त त्यो ठाउँमा।
भनेपछि यो नम्बरको लागि नम्बर अफ चोइसेस कति छ? 1 2 3 4 5, पाँचवटा छ। त्यसै गरी अब यसमा पाँचवटा छ है। यसमा मानिलिउँ ल यो गएको थियो अरे ल, भनेपछि अब यसमा एउटा त आइसक्यो नि त, भनेपछि यसको लागि कतिवटा चोइसेस बाँकी रह्यो हामीसँग? चारवटा बाँकी रह्यो। हुन्छ, चारवटा, जिरो पनि छ नि होइन, जिरो पनि भएपछि 1 2 3 4 5वटा हुन्छ है। ल, पाँचवटा चोइसेस यहाँ बाँकी रह्यो। त्यसै गरी अब यतापट्टि दुईवटा गइसक्यो, छवटामा दुईवटा त गइसक्यो, यता कति बाँकी रह्यो? चारवटा। छवटामा तिनवटा गइसक्यो, बाँकी कति रह्यो? तिनवटा। छवटामा चारवटा गइसक्यो, बाँकी रह्यो दुईवटा। छवटा पाँचवटा गइसक्यो, बाँकी रह्यो एउटा। अब यिनीहरूलाई मल्टिप्लाई गर्ने हो, तर मल्टिप्लाई मात्रै गरेर पुग्दैन।
अब यो गर्दा हामीलाई के फाइदा?
किन पुग्दैन भन्दाखेरि यहाँनिर त अब रिपिट भएको छ नि त। Here 2 and 3 are repeated
यसलाई योसँग कम्पेयर गर्दा
twice and thrice respectively, so total number of
A is equal to कति आउनु पर्यो? टूको अगाडि पनि माइनस छ, थ्रीको अगाडि
arrangement is equals to कति भयो त? योलाई क्यालकुलेट गर्नु पहिला। 5 पञ्चे 25, 25 चौको 100, 100 त्यहाँ 300, 300 दुना 600, 600 भयो। डिभाइडेड बाई यो दुईचोटि टाइम्स यो तिनचोटि 3। एन्सर हेर्नुहोस् त कति आएको छ, 50। ल हेर्नुहोस् है, अब तपाईँलाई कुन सजिलो लाग्छ, कुन धेरै बुझ्नुहुन्छ? एउटामा यतिमा एन्सर निस्केको छ, यो भनेको युजिङ प्रिन्सिपल अफ काउन्टिङ हो। त्यसै गरी यो चाहिँ हाम्रो कलेजमा नर्मल्ली टिचरहरूले यसरी पढाउने गर्नुहुन्छ, यो त्यो अप्रोच भयो। अब तपाईँलाई कुन मनपर्छ त्यही गर्नुहोस्। यो बुझ्नु भएन भने, योवाला मेथड बुझ्नु भएन भने नि, कसरी गरेको यो सजिलो लाग्यो तर बुझ्नु भएन भने नि तपाईँले ढुक्कले कन्ट्याक्ट गरेर आफ्नो प्रब्लम भन्न सक्नुहुन्छ है। अनि फेरि म बुझाइदिन्छु, यो मजाले बुझाइदिन्छु त्यस पछाडि चाहिँ। ल यो भयो है, यसमा कन्ट्याक्ट गरेर योको बारेमा, योवाला मेथडको बारेमा बुझ्नु छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै अब अर्को क्वेसनतिर जान्छौँ है हामी चाहिँ। अर्को क्वेसन चाहिँ कस्तो खालको गर्छौँ भन्दाखेरि हामी चाहिँ यो सन्डे मन्डे के के मिलाउने खालको क्वेसन नि हुन्थ्यो नि एउटा, यो मन्डेवाला गरौँ है त। ल ल कम्प्युटरले, ए अँ कम्प्युटर हो यो क्वेसन हो। ल यो क्वेसन अलिकति गाह्रो गाह्रो लाग्थ्यो कि मलाई मेरो बेलामा। हेर्नुहोस् है, तपाईँको बुकको 16 नम्बरको गरिदिँदैछु है म।
ओरिजिनबाट पास हुन्छ र के त
In how many ways can the letter of word
equal to A
computer
equal to A and B
be arranged
can be के त
so that all the vowels are always together?
सजिलो हुन्छ। हामीहरूले जहिले पनि क्वेसन गर्दा यसले हामीहरूलाई जहिले पनि यो फिगरमा फिगर बनाएर
भवेलहरू सधैँ सँगै हुनु पर्यो।
सकिन्छ भने
The
हरेक क्वेसन सकिन्छ क्या, लगभग म्याक्सिमम् क्वेसन
vowels may occupy
diagram बनाइहाल्छ। डायग्राम बनाएर एकदमै सजिलो
only odd position. अनि अर्को चाहिँ
कसरी गर्ने भन्दा के भन्दाखेरि भन्दा
the relative positions
passes through origin
of vowels
ओरिजिनबाट pass हुन्छ र
and consonants
equal to
are not change.
हो। भनेपछि।
यस्तो भन्छ। अब यसमा चाहिँ के भनेको यो क्वेसनले भन्दाखेरि in how many ways can a letter computer, यो एउटा लेटर छ अरे, ए वर्ड छ अरे, यसको लेटर्सहरूलाई चाहिँ कसरी एरेन्ज गर्न सकिन्छ जुनमा चाहिँ भवेल्सहरू सधैँ सँगै हुनु पर्यो एउटा। त्यसै गरी vowels may occupy odd position only, भवेल्सहरू अड पोजिसनमा मात्रै हुनु पर्यो अर्को। अनि रिलेटिभ पोजिसन अफ भवेल्स, त्यो यसको कुरा म अहिले पछि गर्छु। हामीसँग यहाँ भवेलहरू के के छ?
अब मेरो circle छ
We have ओ छ, यु छ, ई छ, is Vowels in computer भन्ने स्ट्रिङ। ल, कम्प्युटरमा चाहिँ यो छ अरे तिनवटा भवेलहरू। अब यिनीहरूलाई त अलवेज टुगेदर बनाउनको लागि चाहिँ के गर्नुपर्छ? Let three letters be single letter, single letter भयो, तिनवटा भवेलहरू सिङ्गल लेटर भन्यौँ। त्यस्तो हो भने चाहिँ के हुने भयो त? सुरुमा कतिवटा छ हामीसँग लेटरहरू? 1 2 3 4 5 6 7 8वटा छ। 8वटा भयो। 8वटामा तिनवटा घट्यो, तिनवटा यिनीहरूले फेरि एउटै रिप्रेजेन्ट गर्ने भएपछि +1 हुने भयो भनेपछि 6 न टोटल नम्बर अफ त्यो चाहिँ 6 हुने भयो। भनेपछि then यिनीहरूलाई कति वेजमा मिलाउन सकिन्छ त? Number of ways to arrange so that vowels are always together
अब मलाई के भन्छ भन्दा के भन्छ भने इक्वेसन अफ सर्कल निकाल भन्छ।
is equals to के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ 6 फ्याक्टोरियल, 6 फ्याक्टोरियल हुने कुरा त थाहा छ नि तपाईँहरूलाई कसरी हुन्छ। यो भइहाल्यो, यहाँबाट आयो। तर फेरि यो तिनवटा भवेल त आफू जहाँ त पनि हुन पाउँछ नि त, जहाँ पनि बस्न पाउँछ नि त। तिनवटाको त आफ्नै चोइसेस हुन्छ नि त, होइन? तिनवटा कहिले ओ अगाडि आएर ई लास्टमा जाला अरे, कहिले ई अगाडि आएर ओ बिचमा होला अरे, यस्तो त हुन पाउँछ नि त। यहाँ पनि 3 फ्याक्टोरियल हुन्छ। भनेपछि के हुने भयो त? 6 फ्याक्टोरियल भनेको 720, 3 फ्याक्टोरियल भनेको 6 is equals to 4320। यति नम्बर अफ वेजमा चाहिँ हामीले अरेन्ज गर्न सकिँदो रहेछ है। अब यो भइसके पछाडि हामीले अर्को त्यसैको बी नम्बर क्वेसन हेर्छौँ। त्यसमा चाहिँ के भनेको छ त भन्दाखेरि हाम्रो बी नम्बरमा चाहिँ number of ways that they occupy odd position only भन्छ। ल, अड पोजिसन ओन्ली भनेपछि अब यहाँनिर चाहिँ हल्का लोजिक लगाउनु पर्ने हुन्छ है तपाईँहरूले। ल हेर्नुहोस् है, सुरुमा चाहिँ हामीसँग अड पोजिसनहरू के के हुन्छ त आठवटामा? 1 2 3 4 5 6 7 8, एटवटामा फर्स्ट पोजिसन 2 3 4, यो एउटा अड पोजिसन हो। यो येल्लो मार्क्सलाई हेर्नु है, यो अड हो, यो अड हो, यो अड हो, यो अड हो। अब हामीसँग टोटल अड पोजिसनहरू कतिवटा रहेछ त? 1 2 3 4, चारवटा अड पोजिसन रहेछ। त्यसमध्ये हामीसँग तिनवटा चाहिँ लेटरहरू रहेछ है। अब यो भइसक्यो। अब यस पछाडि हामीले अब यसमा त तिनवटा मात्रै जाने भयो नि त, होइन? अनि चारवटामा तिनवटावाला भयो एउटा, अनि अर्को चाहिँ पाँचवटा लेटर छ हामीसँग, अरू बाँकी लेटर पाँचवटा छ, जसको लागि चाहिँ पोजिसन कतिवटा छ त हामीसँग? चारवटा छ। किनकि तिनीहरूले पहिला त यो अड पोजिसनमा तिनीहरू सेट हुनु पऱ्यो नि त यो अरूहरू, अनि बल्ल पो तिनीहरूले पाउने हो त नि। भनेपछि सुरुमा चाहिँ चार नै राखिन्छ। अब यसलाई गर्दाखेरि कसरी गर्ने भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है, यहाँनिर चाहिँ बीको लागि चाहिँ इफ, अब यो चाहिँ म हल्का ल्याङ्ग्वेज पनि लेख्छु, तपाईँहरूले ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है फेरि। तिनीहरूसँग चारवटा प्लेसेस हुन्छ and total number of arrangement would be कति हुन्छ त arrangement? Total number of arrangement चारवटा प्लेसेस छ जसमा तिनवटा मात्रै अकुपाई गर्ने छ। 4 4 4 माइनस 3 भनेको कति हुन्छ त? भन्नुहोस् भन्नुहोस्। 4 फ्याक्टोरियल भनेको 24 बाई 1 फ्याक्टोरियल इजिकल्स टु 24 वेज। अब यो 24ले मात्रै पुग्दैन क्या हामीलाई फेरि, होइन? अब अर्को चाहिँ फेरि यो त भवेल्सको लागि मात्रै भयो। अब बाँकीको कुरा गर्नु पर्दाखेरि चाहिँ for other letters
क्वेसनमा दिएको कुराहरूले अनुसार निकाल्ने कुरा।
अदर लेटरको लागि चाहिँ के हुने भयो त? नम्बर अफ एरेन्जमेन्ट 5वटा लेटर छ जसमा चाहिँ 4वटा सिट छ, 4वटा प्लेसेस छ। 5 by 1 factorial is equals to 120। Therefore total number of arrangement is equals to
यसलाई कोअर्डिनेट इक्जामलाई कोअर्डिनेट दिनको लागि टुडीमा कोअर्डिनेट दिनको लागि मलाई के के चाहिन्छ त?
120 times 24। यो भनेको कति हो त? ल भन्नुहोस् त, 2880। यति नम्बर अफ वेजबाट गऱ्यौँ भने चाहिँ हाम्रो कन्डिसन मिट हुने रहेछ। ल, यति कुरा बुझे पछाडि अब हामी लास्टको क्वेसनमा हेर्छौँ। यो चाहिँ अलिकति बुझ्नुपर्ने खालको क्वेसन हुन्छ है।
भनेपछि कोअर्डिनेट त यही हो।
यसको लागि चाहिँ लास्टको क्वेसनलाई चाहिँ म तपाईँहरूलाई प्रिन्सिपल अफ काउन्टिङतिरबाट सिकाउँछु ल। तपाईँहरूले कतिको बुझ्नुहुन्छ, बुझ्नुभयो भने प्रिन्सिपल अफ काउन्टिङ युज गर्यो भने त धेरै सजिलो हुन्छ क्या यो पर्मुटेसन कम्बिनेसन गर्न त, ठ्याक्कै मिस्टेकै हुँदैन। प्रिन्सिपल अफ काउन्टिङ बुझ्नुभयो भने त एक ठाउँमा नि मिस्टेकै हुँदैन, त्यो कुरा बुझ्यो भने। ल, अब त्यो मेथडबाट गर्न चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु।
ड्र गरिराख्नु परेन। यस्तो सर्कल छ नि यो नि
ल, यो चाहिँ अब कसरी गरिन्छ भन्दाखेरि प्रिन्सिपल अफ काउन्टिङको लागि relative poses of places of त्यो are not change भन्ने थियो नि, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि त्यो रिलेटिभ प्लेसेस भनेको चाहिँ जहाँ छ नि त्यो सिओ
पनि हुनु पऱ्यो भनेर आयो नि त। जस्तै यहाँ डायमिटर पाल्दा
कम्प्युटर लेखेको छ भने यो ओको ठाउँमा यहाँ, यहाँ र यहाँ चाहिँ भवेल हुनु पर्यो, अरू ठाउँमा चाहिँ भवेल हुनु पर्यो, तर जे पनि हुन पायो क्या, यहाँ ई पनि हुन पायो, यु पनि हुन पायो, यहाँ ओ पनि हुन पायो, ई पनि हुन पायो, यहाँ ओ पनि हुन पायो, यु पनि हुन पायो, जे पनि हुन पायो, तर पोजिसन चेन्ज हुनु भएन, जहाँ छ त्यहीँ नै हुनु पर्यो भन्न खोजेको है त्यसले। अब त्यसको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि युजिङ प्रिन्सिपल अफ काउन्टिङ
त्यही भएर मैले के गरेँ त भन्दा
यसरी गर्दा चाहिँ धेरै सजिलो लाग्छ है मलाई चाहिँ, 2-3 स्टेपमा एन्सर आइदिन्छ क्या यसरी चाहिँ। सिओएमपियुटिइआर, ओको पोजिसन एउटा यो हो, सिओएमपियुयुटिइआर। ल, अब सुरुमा चाहिँ हाम्रो जुन भवेल्सहरू छ नि, भवेल्सको पोजिसन रिलेटिभ पोजिसन जहाँ हो त्यहीँ हुनुपर्ने हो नि त, तर यो भवेलमा चाहिँ ओ, यु र ई मध्ये त जे पनि हुन पायो नि त, भनेपछि यहाँ तिनवटा चोइसेस रहेछ हामीसँग, यति कुरा त थाहा भयो नि त होइन। अब यहाँ तिनवटा थियो भने अब यसमा हेर्दाखेरि यहाँ दुईवटा मात्रै चोइसेस हुन्छ, किनकि यहाँ एउटा गइसकेको छ यो पोजिसनमा, भनेपछि यहाँनिर त दुईवटा चोइसेस बाँकी रह्यो। अब यो दुईवटा ठाउँमा त दुईवटा गइसक्यो नि त, भनेपछि त तिनवटा मध्ये दुईवटा गइसक्यो, यहाँनिर एउटा मात्रै बाँकी रह्यो। अब हेर्नुहोस् है, तिनवटा भवेलहरू साइड लागिसक्यो, गइसक्यो, अब कति बाँकी रह्यो? 5। एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा लेटर गइसक्यो भनेपछि यहाँ कति बाँकी रह्यो? चारवटा। पाँचवटा गइसक्यो भनेपछि बाँकी कति रह्यो? तिनवटा। तिन। अब चाहिँ यहाँनिर छवटा गइसक्यो भनेपछि बाँकी कति रह्यो? दुईवटा। सातवटा गइसक्यो भनेपछि बाँकी कति रह्यो? एकवटा। अब यसलाई यसरी मल्टिप्लाई गर्ने। अब मल्टिप्लाई गरेर हेरौँ त के के हुँदो रहेछ। युजिङ प्रिन्सिपल अफ काउन्टिङ है, यो चाहिँ एकदम सजिलो मेथड हो क्या यो चाहिँ क्वेसनहरू ट्याकल गर्ने। यसरी गऱ्यो भने चाहिँ धेरै सजिलोसँग तपाईँहरूले एन्सर निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस् न, दुई स्टेपमा एन्सर आउँछ। 5 times 3 equals to 15 times यति भनेको 24 times 2 equals to 30 times 24 equals to 720। Answer सक्यो, यतिमा नै सकियो है। ल, यो भयो। अब चाहिँ यो भइसके पछाडि हाम्रो लगभग लगभग पर्मुटेसन एन्ड पर्मुटेसनको चाहिँ क्वेसनहरू यही नै हुन्छ है। यस्तै यस्तै खालको क्वेसनहरू हुन्छ। यसै क्वेसनहरू चाहिँ तपाईँहरू सल्भ गर्नुहोस् है। सल्भ गर्दाखेरि पनि केही खालको प्रब्लमहरू आयो, यसो केही भयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो छ, केही गर्नु पर्दैन। 98 495 95 895मा सम्पर्क गरे पुग्छ। सम्पर्क गरेर मलाई यो क्वेसनको आएन, मलाई सिकाइदिनु भनेर भन्नुहोस्। हामी तुरुन्त नै तपाईँको चाहिँ त्यो प्रब्लमलाई ट्याकल गर्छौँ र अनलाइनमा हुन्छ अथवा अफलाइनमा हुन्छ, जसरी हुन्छ तपाईँलाई हार्ड ड्राइभ पेन ड्राइभमा प्रोभाइड गरेर हुन्छ कि यसको भिडियो चाहिँ प्रोभाइड गर्नेछौँ। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल जुन चाहिँ एउटा नन प्रफिट प्लेटफर्म हो, IT based learning platform, तपाईँलाई ग्रेड 6देखि पिएचडीसम्म हरेक लेभल हरेक फ्याकल्टीको चाहिँ एकाडेमिक अथवा एजुकेसनल प्रब्लमको सोलुसन दिनको लागि चाहिँ यो IT based learning platform Nepal online स्कुलले चाहिँ आजको सेसनमाबाट चाहिँ बिदा माग्न चाहन्छ। धन्यवाद।